यति नै हो।
डान्सर भइसक्यो म पनि साथीभाइहरू।
यति त जिउ त जसले पनि हलाउँछ नि।
आफ्टर अ लङ टाइम खाइ पनि सकेको तपाईँले खाना? लु गुड मर्निङ। म चाहिँ अम्बक टिप्नु जानु आँटेको यहाँ तल्लो घरमा। निन्द्रा।
ओए सरले तान्नु, यो पुरा ठुल्ठुलो रहेछ।
अघि साथीले भिडियो कल गरेको देखेँ कि लभ बाइट भयो अरे। थियो हो। तर तिमी बुझ्छौ तिमी बिना सोम्पे निभिरहेछ, नपर भ्रममा म टाढा हुन्छु तिमीबाट, जस्तै कि गोलियो छुटिन कहिले चिनीबाट। नहोला सङ्ख्या छ तर म त यहाँ बाहिर हाल्नु नि।
खोर्सानी हाल्दिनँ तिमीलाई यहाँ। होइन पिरो।
चलिरहेछ यहाँ सबैजना खाइरहेछ। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया र त अनि सारङ्गी पनि सबैजनालाई। ल साथीभाइहरू, अहिले चाहिँ म जस्ट पुकुलीलाई स्कुल पुऱ्याएर फर्किँदैछु है। अन्त किन नखिचिरहेको she was in school dress, अनि ज्यादा स्कुल ड्रेसमा खिचिरहनु राम्रो होइन जस्तो लागेर चाहिँ सो मैले खिचिरहेन। अनि जस्ट म पुऱ्याएर फर्किँदै गरेको कि लाइक गुड लक चाहिँ यस्तो कि यहाँबाट लाइक गफ गर्दै जाँदै थियौँ हामी। यहाँबाट एकजना दादा चिन्ने दादा आउनुभयो अनि दादा लिफ्ट लिएर गइहाल्नु भयो। अनि हाम्रो रुम जाने बाटो चाहिँ यस्तै छ मजाको। लाइक पहिलातिर तपाईँले भ्लगहरू पहिलादेखि नै फलो गर्नुहुन्छ भने त्यो बाटोहरू अफकोर्स देख्नुभएको। यस्तो दामी छ सलाल। पहिला रुम खोज्नु आउँदा पनि यता एरियातिर आएको नि म र सुबोध। एन्ड लाइक हुन्छ नि पहिला चाहिँ म के हुन्थ्यो भन्दाखेरि नि साथीभाइहरू, म रुम सरेको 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 सरेकै हुन्थ्यो कि, बट यहाँ आएर चाहिँ रोकिएको रोकिएकै भएँ। अनि अस्ति चाहिँ प्लान गर्दै थियो यताउता रुम सर्नेहरू, बट त्यतिकै भइरहेछ। अनि like it's been more than 1 years क्या यहाँ बसेको हामी यो रुममा यसमा। अन्त एक वर्ष ज्यादा भइसक्यो यहाँ बसेको। सो जे होस् यहाँ सबै राम्रो छ, दिदीभाइ बहिनीहरू पनि सबै राम्रो छ, मालिकहरू सबै राम्रो छ, अनि त्यही भएर चाहिँ बसिरहेछ। ओके सो यस्तै चलिरहेछ लाइफ। भाइन्सहरू पनि बनाउनु पर्ने छ फेरि थुप्रो। म त भाइन्सपट्टि काम गरौँ भनेर सोचिरहेको छु। प्लिज माया र सपोर्ट चाहिँ गरिदिनुहोस् होला त्यो भाइन्स च्यानलमा। मेरो सोम्पे परिवार भन्ने यहाँ युट्युब च्यानल छ, हामी सबैजनाले मिलेर खोलेको। सो त्यसलाई पनि धेरै माया दिनुहोस् होला। ओ पर पुग्नु पऱ्यो। अब आज बिहान चाहिँ मैले बहिनीलाई खाजा पास्ता बनाइदिएँ। अस्ति चाहिँ एक दुई दिन पुऱ्याउनु जानु पाइनँ हो, बहिनी आफै जाँदै थियो। अनि आमाले चाहिँ मलाई डेली जा डेली जा भन्नुहुन्छ नि त पुऱ्याउनु बहिनीलाई। अन्त खासमा त पुऱ्याउनु पनि पर्ने हो। एउटा गाडी घोडा किनिहाल्नु पर्ने रहेछ, त्यसपछि चाहिँ सजिलो हुने रहेछ। लाइक I'm planning guys, अब सजिलो छैन त्यो किन्नु होइन, because अब मलाई चल्नु पनि त पऱ्यो होइन स्मुथली। त्यो किनेर मात्रै के गर्नु होइन, तेल हाल्ने पैसा छैन बाबारे। अन्त त्यही भएर म सोच्दै सोच्दैछु, हेरौँ के हुन्छ, घरमा पनि सल्लाह गर्दैछु। अब डिसेम्बरतिर ल के हुन्छ, I let you guys know. त्यसपछि मोटो भ्लगिङ ड्याङ्की ड्याङ म भुटान जान्छु, नेपाल जान्छु, कहाँ कहाँ जान्छु जान्छु। Many many people are calling me out there क्या, घुम्नु लागि बोलाउनु हुँदैछ। सो भाइ साहब हामी सबै जान्छौँ होला नेपाल चाहिँ, भुटान चाहिँ म को को हुन्छ जान्छु। यो फुलको चाहिँ हामीले टिप्दै होइन चुस्दै खाँदैन सानोमा हुँदा क्या त, कम्ता मिठो लाग्दैन। तपाईँहरूले को कोले खानुभएको प्लिज यो चाहिँ कमेन्ट गरिदिनुहोस्। लाइक यो चाइल्डहुड मेमोरिज, यो रेड कलरको फ्लावर्सहरू छ नि। यहाँ तल घरको बहिनीले मलाई अम्बक फ्याँकी पठाएको थियो कि दुइटा कि, अलिक काँचो काँचो रहेछ। अनि आन्टीले मलाई टिपेर खानु भनिरहनु भएको छ कि यहाँ हेर्नु कत्रो कत्रो छप्परमा कसरी टिप्दै टिप्नु हुने रहेछ नि त। त्यो चाहिँ ठुलो प्रब्लम। सबैजना बहिनीहरू खाना बनाउँदै रहेछ, दिदी सुतिरहेको रहेछ, रुम पनि आइपुग्यो। म पनि एकछिन बिसाउँछु, अनि त्यसपछि चाहिँ उठेर हामी जाने। Love you all. र साथीभाइहरू म चाहिँ रुममा आएर ढुक्कैले एकछिन बसिरहेको थिएँ। अनि मलाई चाहिँ अचानक यहाँ माथि बहिनीको स्कुलबाट कल आयो, अनि रेजिस्ट्रेसनको लागि बहिनीको एसटी सर्टिफिकेट चाहिन्छ भनेर भन्नुभयो। So the main thing is बहिनीको चाहिँ एसटी सर्टिफिकेट बनिएकै छैन, बनाएकै थिएन। अनि अस्ति लाइक यो रेजिस्ट्रेसनको लागि कुरा हुँदाखेरि चाहिँ बहिनीले मलाई आधार कार्डले काम गर्छ यस्तो के भन्यो नि त। सो मैले पनि त्यति याद गरिनँ। अनि अचानक अहिले सरले कल गर्नुभयो, अनि like it's to be like mandatory क्या, it's needed. So that's why अहिले चाहिँ म बजार जानु आँटेको, खाजासाजा खाइहाल्छु अलिकति हो। बजार गएर अब त्यो एउटा एक्नोलेजमेन्ट पाउँछ, लाइक रसिद भनौँ न होइन, त्यो रसिद चाहिँ अब बोझ लिइकन आउनु। अब चाहिँ खाजा खाइहाल्छु। यस आन्टी नमस्ते भनिदिनु न हाम्रो मालिक, आफ्टर अ लङ टाइम। खाइ पनि सकेको तपाईँले खाना?
खानु मात्रै त्यहाँनिर।
लु गुड मर्निङ।
म त किन अन्त?
के छ?
अनि किन मुख चलाउनु?
ए भयो फोन।
मैले चलाएँ, मैले धुनु भनेन, त्यो मुख चलाएको हो।
यहाँ धुनु भने के नाच्नु भनेको 1 and 1।
झगडा हुँदै रहेछ यहाँनिर त। आमा 1 in 1 Brock Lesnar versus खाएको छैन नि।
तिमी खाएको छैन भन।
यहाँनिर आज चाहिँ चाम्रे छ अनि अचार। अब यो खाएर चाहिँ म पनि जान्छु। के सोचेको थिएँ, के भयो आज, के प्लान थियो मेरो? डल्ले खोर्सानी, डल्ले खोर्सानी र रामभेडा पिचेको रहेछ नि त पिरो।
मैले पदिना रोपेको थिएँ, मजाले भएर थियो जस्तै पदिना क्या मजाको
बद्यौँ
आन्टी यहाँ त सुन्नु न, दुबई कस्तो मजा आयो दुबईमा?
भइरहेको थियो कि मजा आयो भन्दा म त सुत्केरी र नानी स्याहार्नु गएको, नातिनी खेलाउन गर्दा हात मजाले आयो।
घुम्नु भएन अन्त दुबईमा त त्यो छैन बुर्ज खलिफा, बुर्ज खलिफा जानुभयो?
घुमेँ नि अब, घुम्नु त मलहरू के केहरू त। यो त अब अस्ति जनवरीमै गएको नि म, त्यो सबै गएको।
दामी होला है।
घुमेर आउनु भएर फेरि जानु भएको होइन?
पहिला पहिला घुमेर आएर अहिले त नानी स्याहार्नु मात्रै गएको, त जनवरीमै गएको।
ए पहिला ए पहिला पनि गएको त, पहिला
कहिले बस्नुभयो तपाईँ?
3 महिना अहिले पहिला 1 महिना
पनि जानुभएको नि त आन्टी।
कति पनि लागेन नि।
घुमाएर
3 महिना त बेसी बस्ने कस्तो लाग्यो त?
आइज टोको टोको
टुकु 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 भित्र पस्नु
यो ब्राउन कलरको
कि त ग्यास
हुँदैन,
भएछ त है।
सुतिरहेको रहेछ दिसी त बेलुका।
अलिअलि मात्र लगाउनु होइन।
ल पनि दुबई लगेको छ आन्टी।
कति
ए
आयो
बाबुसँग ग्यास सुतिरहेको थियो बेलुका बेलुकी।
दुबईमा मैले चाहिँ भात खाँदै गर्दाखेरि चाहिँ यस्तो भयो कि यो भात, यो थाल, यो चाहिँ मेरो यहाँ थालमा थियो हो, एकाकमा यसरी थिच्दै गर्दाखेरि चाहिँ भाँची गयो चम्ची नै, त्यहाँदेखि उतारमा ब्ल्याङ गयो नि हौ।
घुमेर पनि आयो। दादा किन पोखाइमा त्यो भात टिपक टिपक, त्यो भात टिपक उल्टा त्यस्तो गर्नु हुँदैन भन्यो।
क्या मिठो हुँदै थियो। यो बढाउनुपर्छ हौ। ए
टिप बढाल नबढाल मैला हुन्छ। यसो टिप
ल खाइन्छ ल मामा सुबा, खाँदैन नि म त।
जाउँ
यो तर यो त सेकेन्ड राउन्ड थियो मेरो, थप्दै खाँदै गरेको।
जाउँ।
हजुर ए आन्टी त्यो हाम्रो वर्कआउट गर्दैछ कि यस्तो गर्दैछ कि?
त्यत्रोले चाहिँ के हुन्छ हौ ल त, यत्रो ढाला हावाको न।
कुन चाहिँ भन्नुभएको?
ऊ त ढुङ्गा दैलोको छ, यत्रो ढुङ्गा चाहिँ किन राखेको?
ठुलो ढुङ्गा यत्रो यत्रोबाटै?
यत्रोबाट छ हौ।
ए त्यो चाहिँ अस्ति भिडियो बनाउँदा ल्याएको होला साथीहरू।
म चाहिँ यिनीहरूको राति पो रहेछ र कुट्नु राखेको हो कि ढुङ्गाले भन्छु।
यहाँ पनि निस्किनु लागेको। अनि यहाँनिर मैले एक दुईवटा चाहिने डकुमेन्ट्स बोकिरहेको छु। ल दिएको ल, यहाँ माथि पनि कलर लाउनु थालेको छ यससँग। अन्त यहाँ कलरको जिम्मा चाहिँ हामी दाजुले लिनुभएको छ। यस्तै यस्तै खालको कलर अलिक मिलेन भनेर भन्दै थियो। अदि गएको ल, बाई। के साह्रो घिन लाग्दो अनुहार हौ। ल जाउँ बिस्तारै गएर अब छिटो छिटो काम सकिकन फर्किनुपर्छ। के हुन्छ मलाई त हुँदैन जस्तो लाग्दैछ कि कस यो मलाई जहाँसम्म लाग्दैछ एसटी सर्टिफिकेट बनाउनु लागि यो तपाईँको रेसिडेन्टल सर्टिफिकेट, इन्कम सर्टिफिकेटहरू पनि चाहिन्छ जस्तो लाग्दैछ हो। सो त्यही भएर हुँदैन जस्तो लाग्छ। हेरौँ के हुन्छ है। सो म चाहिँ माथि रोडमा आएर बसिरहेको छु, गाडी पर्खिँदै हो। यहाँनिर गरमले यो जिब्रो निकाल्दै आउँछ, गाडी पर्खिरहेको। अन्त घाम यस्तो डर लागिरहेको छ, एक्लै गएको फेरि हो, सुबोधलाई पनि नलगिरहेको। ल फ्यामिली, फाइनली म बजार आइपुगेँ। मेरो चाहिँ काम यहाँ सुपर मार्केटमा एउटा साइबरमा छ। So let's go to cyber. आम्मामा गरम हेर्नु न, Kalimpong police station, Kalimpong police station यो चाहिँ जाम झनै भएछ। अब यहाँभित्र गएर काम सकिहाल्छौँ। फाइनली बहिनीको चाहिँ मैले सबै बनाइसकेँ, एउटा ओरिजिनल हो यो, अनि एउटा जेरक्स चाहिँ मैले स्कुलमा बुझाउनु लागि बनाइरहेको। अब चाहिँ म जानुपर्छ यहाँबाट एसियामाको कहाँ बोलाउनु हुँदै थियो सरले, त्यहाँ जान्छु, त्यहाँदेखि बुझाइदिइहाल्छु है। सुपर मार्केटमा आएको थिएँ नि त म यहाँ माथि लाइक। ल साथीभाइहरू, अहिले चाहिँ म यहाँ माथि स्कुलबाट फर्किँदैछु यहाँ माथि है। अन्त लाइक सरले मलाई कल गर्नुभएको थियो। अन्त यस्तो भयो कि लाइक यो ढिलो भएछ, अनि सरहरूले चाहिँ रिक्वेस्ट गरेर एउटा लेटर पठाइदिनु भएको रहेछ उता हो, यो डिले भएकोमा। अन्त त्यही भएर चाहिँ अब यो मैले ट्राइबल सर्टिफिकेट चाहिँ बहिनीको यो सेप्टेम्बर लास्टसम्म चाहिँ बुझाउनु भनेर भन्नुभएको छ। अन्त त्यही भएर अहिले यो त्यस्तो इम्पोर्टेन्ट छैन, भोलि चाहिँ म बहिनीको हातमा पठाइदिन्छु यो जेरक्सहरू। सो अहिले अब यस्तो काम भयो भनौँ, काम त भयो मेरो, बजार आएको वेस्ट चाहिँ भएन। सो जाउँ अब बिस्तारै फर्किन्छु म पनि, गरमले सक्दैन बजारमा बस्ने, कहाँ बस्नु के गर्नु अल्छी लाग्दो। रुम पनि आइपुगेँ म। अनि अब चाहिँ दिदी र म एकछिन एउटा रिल्स बनाउन आँटेको, डान्स गर्नु आँटेको छौँ हामी दुईजना। हिजो पनि बनाउनु त बनाएँ तर
यो छोडिदे मलाई
छुट्याउँदै गर्नु,
फुल चोरे आन्टी।
नभन्नु
यहाँ तल जाँदै गरेको रिल्स बनाउनु। अति तपाईँसँग नाचेर मेरो फलोवर घट्दैन होला नि?
झन् पर्छ
नि बढ्छ भने चाहिँ ठिकै छ। भरे मेरो फलोवरले ड्याङ्की ड्याङ अनफलो गर्न थाल्यो भने त रड्डी हुन्छ त।
यहाँ दिदी त हो नि, खोल्नु तेरो गर्लफ्रेन्ड हो त।
होइन हौ, अनुहार मन नपरेर हौ।
प्लिज ल, तँभन्दा त राम्रो नै छु।
मैले यस्तो लुगा लगाएको, उसलाई पनि त्यस्तै लाउनु परिहालेछ होइन।
मैले लगाएको थिइनँ, अचानक भएको
मैले पनि यो लुगा लगाएको, उसले पनि यस्तै खालको लगाइ किन आएछ अर्को रुमबाट।
मैले देखेको थिइनँ बुझिस् तेरो ड्रेसअप।
कहाँनिर लाउने गर्ने? तर एउटा एउटै राम्रो हुन्छ नि झन्, एउटा एउटै भयो भने राम्रो हुन्छ।
कहाँ हो त्यो?
अलिक अगाडि गएर हेर्नु हुँदैन।
देख्दै होला, यहाँ देखेको छ कि देखेको छैन?
कुन चाहिँ हो?
राम्रो देखिरहेछ।
अँ दामी, राम्रो होइन दामी। कुन चाहिँ हो देखाउ न, गीत चाहिँ निकाल न।
सजिलो छ। हिजो त पुरा प्र्याक्टिस गरेको हामीले।
फर्स्ट एकजना रहेछ है, सोमलाई सोम मात्रै आउँदो रहेछ।
यसरी आउनुपर्छ यो।
फर्स्टमा तपाईँ यताबाट आउनु नि।
यहाँ अप्ठ्यारो हुन्छ हौ।
कहाँ बनाउने अन्त?
तँ यतै बस। ऊ होचो भयो भनेर होइन। यस्तो छ हौ, तँ आइज त अगाडि।
फर्स्टमा यसरी आउँछु होइन, पक्रिन्छ।
त्यहाँदेखि म आउँछु। यता यता हात।
देब्रे दाहिने हौ फर्स्ट। ए त्यही त, यता हुन्छ नि त, त्यही त भनेको।
ल त यता हुन्छ।
फर्स्टमा म जम्प गरिकन आउँछु होइन, त्यहाँदेखि दिदी म
ना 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 बस होइन।
मैले के जाउँ अगर तुमको
जाऊ अगर तुम कहो, यति नै।
होइन।
हिजो सिकेको नि त नि, सजिलो।
कस्तो देख्यो त अन्त यसको रिल्सको क्यामेराबाट त?
अँध्यारो देख्छ।
छप्रो बनाउनु यता ल।
ठिकै देख्छ, ठिकै। अलिक टाढोबाट गर्नुपर्ने रहेछ नि त।
ल आइज।
एकछिन म क्यामेरा अफ गरिदिइरहेको छु। आयो।
राजा ना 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 ना। यति नै हो।
डान्सर भइसक्यो म पनि साथीभाइहरू।
यति त जिउ त जसले पनि हलाउँछ नि।
तर पनि त हामी कहिले ननाच्नेहरूलाई साह्रो पर्छ।
सुभद्रा मेरो झन् यस्तो
यस्तै छ, हेरौँ के गर्नुपर्ने हो अब। एकछिन बसेर चाहिँ कुन त के गर्नुपर्छ अब। कसको एभेन्जर नयाँ पो देखेँ त मैले यहाँनिर। अब यहाँ पार्किङ उठाउनु पर्ला जस्तो छ।
यो भिडियोलाई जति लति लति रे, जति भन्दा जति सेयर गरिदिनु।
लभ दिइहाल्नु अरे लभ। आमा उहाँ सुपरम्यानले कलर लाउनु हुँदो रहेछ। यस सुपरम्यानले त बाहिरबाट पो कट्टु लाउँछ त अङ्कल। खोइ हाम्रो लुगाहरू कहाँ छ दिदी?
माथि सुकाएर चाहिँ यहाँ कलर लाउँदैछ नि ल।
अब भात खान्छु।
खै भात चाहिँ?
चाम्रे छैन।
तोपेर डल्लै चाम्रे सबै पोखाएर।
सक्यो?
अँ, बिहान
पोखाउनु पो अरे।
ब्याङलुङ उसको भएको के डल्लै पोखाएँ होइन।
छैन।
छैन, म सबै त्यही। अब
ओ मेरो त पैसा कहाँबाट काट्यो काट्यो छ हेर न।
के को पैसा?
तपाईँले मलाई 100 रुपियाँ हालिदिएको थिएन? मेरोमा 100 रुपियाँ थियो, मैले 25 रुपिसको त्यो खाएँ।
के?
के भन्छ अमुल कुल होइन। त्यहाँदेखि 20 रुपिसको एउटा त्यो सामान किनेँ कि छैन, 10 रुपिस मात्रै छ अकाउन्टमा। म चाहिँ अम्बक टिप्नु जानु आँटेको यहाँ तल्लो घरमा। निन्द्रा आउँदैछु ल म। ल आऊ त बहिनी, कहाँ कसरी टिप्नु जाने? कसरी टिप्नु जाने यो त अन्त? टुट्छ?
ओए सरले तान्न, यो पुरा ठुल्ठुलो रहेछ।
यो
त्यता होइन, उतापट्टिको, त्यो छानापट्टिको। अँ त्यो त यतापट्टिको थुप्रो रहेछ। अँ तान त पुरा रहेछ। अझै अझै तान।
यहाँ चाहिँ त मेरो जाउँ ल।
ओए चोरिसकेछ, टिपिसकेछ।
के नाम? कहाँ हो? बिहानको यता चाहिँ कहिले आएको अन्त? यहीँ थियो।
कत्रो कत्रो छ। ओए सोम।
आइफोन बोकेर पनि थाहा छैन।
हेर के भयो यसको।
त्यही त के भयो, चिल्लाउँदैछ यहाँ मलाई।
नुहा अब।
यहाँ हेर्नु न।
अम्बक चोरिरहेछ।
अघि साथीले भिडियो कल गरेको देखेँ कि लभ बाइट भयो अरे। दामी छ अम्बक।
भाइ यो दुइटा जस्तो पकाउँ न प्लिज।
अम्बक चाहिँ दामी रहेछ क्या, खाँदै पनि छ। Thank you. दामी रहेछ, अम्बक जस्तो रहेछ। अम्बक खान्छु भने तपाईँले। म चाहिँ यहाँ मुभी हेर्नु ढल्किरहेको थिएँ कि बहिनीहरूले बोलाएर पुरा। होइन अझ देवगानको। तिमीलाई एउटा चिज ल्याइदिइरहेको छु ल मैले।
के ल्याइदिइरहेछ?
जाउँ न हेर। दल्दोहरू पनि आइपुगेछ। अब मेरो भिडियो अपलोड गर्ने टाइम हुन आँट्यो, अहिले भेटौँ है। ल ओके गाइस, अहिले चाहिँ हामी बेलुकाको माम पकाउँदैछौँ हो। अन्त दिदीहरू चाहिँ यहाँ माथि ऊ के पो आइब्रो आइब्रो गर्नु लागि गएको छ दिदी, डल्लु बोदुमी तिनजना गएको छ। अनि हामी अहिले सुबोध, म, पुगीले चाहिँ खाना पकाउनु थालेको छौँ। आज चाहिँ के छ भन्दाखेरि हल्का स्पेसल चाहिँ यहाँ यो चाहिँ पनिर नानाको लागि हो। अन्त हाम्रो लागि चाहिँ यहाँनिर यो चिकन लिएर आएछ। यो मुन्टा पनि थियो हो, मुसा मुन्टा भोलितिर खानुपर्छ। अहिलेलाई
लभ बाइट चाहिँ कसले दियो तँलाई साँच्चीमै?
ऊ नि लभ बाइट जस्तो देखिरहेछ।
लभ बाइट दिइरहेको
पकाउनु त पकाउँदैन होला, जस्ट रेडी गरिदिइरहेको छ सबै। ग्राइन्ड गर्दै ग्रेट गर्दै गरेको
ग्रेट।
ग्राइन्डर।
ग्राइन्ड पनि हो।
अबे
पानी परेर चाहिँ अचानक अहिले बेलुका हुन्छ नि।
छ्याप्पै भिज्यो म। अबे
सुबोध दोकान गएको थियो, छ्यापै भिजिन यहाँ। Come on! Up, what I got? Hi, my baby! Lonely, lonely, oh, lonely, I'm so lonely. Chicken fry हुँदैछ, उयो चाहिँ फ्राई भइसक्यो। एक खाल फ्राई भइसकेपछि चाखेर सकिसक्यो मैले। यो पनि आज आइरहेको छ हेर्न, मासु खान आइरहेको छ। गाइस, तपाईँहरूले यो कभर सुन्नु भएको छ कि छैन? टुकी एक्स विवास जेकेको के छ तिम्रो खबर? जति सम्झिन्छौ रे तिमीले सम्झिरहेको छौ त्यसको डबल सम्झाइ नभए नि बगर तिमी जस्तै सरे सुन। थाहा छैन कहाँबाट शङ्काको कारा छिरिरहेछ, तर तिमी बुझ्छौ तिमी बिना सोम्पे निभिरहेछ। नपर भ्रममा म टाढा हुन्छु तिमीबाट, जस्तै कि गोलियो छुटिन कहिले चिनीबाट। सुक्खा छ जीवन तिमी पानी भरिदेऊ, अङ्गालोमा गाली गरिदेऊ राज्य खोइ किन हौ कुरी तिमी आऊ केही नसोची मेरो रानी बनिदेऊ। हिरा खोज्दा मोती पाए आफ्नै आँखा हुन्छ दोषी प्राय, नसकेपछि म तिम्रो जवानीको त्यो तिम्रो पलहरू उजुरी बोकी आए। यो चाहिँ रिमिक्स हो क्या, मिलेन अरे जात उसलाई बिताउने हो आँसुमै, मन त मिल्यो हरे मिलेन अरे जात उसलाई यति चाँडै भुलाउन।
मन पऱ्यो मलाई।
यो गीत चाहिँ हुन्छ नि पहिला एभ्री डे है सुबोध, हामी एभ्री डे यसको घरमा भन्दाखेरि एभ्री सुनिदिन्थ्यो यो गीत चाहिँ हुन्छ नि।
चार्जर।
तपाईँलाई को कसलाई मनपर्छ कमेन्ट गरिदिनुहोस्। मनी अघि बढिरह माया छ के रे भने ऐना बनाएर राख मलाई तिम्रो कोठाभित्र, अनि देखाउ तिम्रो नकब थरी थरीका।
इङ्ग्लिस गीत गाउनु न। दादा, इङ्ग्लिस गीत गाउनु।
एकछिन न। फुल
के भुल।
चौतारीको मूल केही खोटा, तर हामीलाई देख्दा डाहा गर्ने सबै अभागी नै हुन्। थिचेर फाल्न तिमी ढुक्क वस्तु टिपेर लान मात्र निधारको कुरा। एकचोटि हेरेन दोषी लेखेर माया तिमी गोजी देखेर थाकेको थियो र माया न त यस्तो भाउ खाएर तिमीले कहाँ सिक्यौ र माया। ल ठिक छ किन्न पर्छ भने कि न माया न त म बिर्सिँदैछु पुरा। कार खुसी लिने न त देवाली सबै ढोकी हिँडे तिमी फुल भए टाढा हुनै परेन त घोप्नु हात कस्तो बिर्स्यो। रेस्ट इन पिस यम बुद्ध। हाम्रो राम्रो थियो बानी, उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामा र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। त्यसपछि फेरि कहिले उस्तै रहेर हामी नहोला सङ्ख्या छ तर म त तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले। क्या सुन्थेँ मैले यो गीत झन् अनरिपिट गएको गएको अन्त। ल गाइस, अहिले चाहिँ म यहाँ मासु पकाउँदैछु। अहिले किमा चलाउँदै गरेको पनिर पनि पकाइसकेँ। अन्त यसलाई चाहिँ यसरी मजाले म्यारिनेट गर्नुपर्छ। ए मजाले म्यारिनेट गर्नुपर्छ हो। औँठी पनि मैला मैला भइरहेछ मेरो।
मलाई
मसला 15 मिनट पाक्नुपर्छ नि, तब मात्रै हुन्छ।
सिकाउनु पर्दैन बुझिस्।
भात बिर्स्यो कि भनेर पनिर चाहिँ पकाइहालेँ।
के खोर्सानी हालिदिनु तिमीलाई यहाँ? खोर्सानी हालिदिनु तिमीलाई यहाँ?
यहाँ बाहिर हाल्नु नि।
होइन पिरो, म पिरो बनाइदिनु, पिरो बनाइदिनु।
चिनी गुलिहाल्छ नि त।
यसलाई त नि यस्तो चड्काउँछु अरे गालाहरू नि, जा गएर खोर्सानी ल्याइजा।
सबैजना बसिरहेछ नि, गेम खेलिरहेछ, कोही पढिरहेछ, कोही यतिकै बसिरहेछ, कोही यहाँ।
अब चारवटा
पिरो छैन यो? छिटो छिटो कहिले पाक्ने भइसक्यो, मलाई भोकले साह्रो परिसक्यो।
बनाउँदै आउनुपर्छ।
आज त बिहान अन्त के गर्दै थियो अन्त?
लडेर फोन त लदैछु।
बिहान चाम्रे खाएकोदेखि चाहिँ केही खाएको छैन कि पुरा भोक लाग्यो। दिदी अहिले मुडमा छैन रहेछ।
तँ चाहिँ खालि
not in the mood देखिरहेछ नि त त्यहाँ, अन्त मुडमा छैन रहेछ।
मुड हुँदा चाहिँ कस्तो हुन्छ?
रोमान्टिक हुन्छ नि दिदी। ऊ चिकनमा गरम मसला पनि हाल्छ।
म चाहिँ हाल्छु, किन? I just love नि त, तर खानु खाँदिनँ, मनपर्छ मलाई स्मेल चाहिँ यसको।
यस्तो गर्दा चाहिँ मिठो हुँदैन रहेछ त।
खा त, यसलाई नदे मासु है, पनिर पनि नदे।
खान्छ नि हौ।
यसलाई पानी र भात दे।
म खान्थिनँ कि दिदीले पकाएको, म मात्रै क्या। म त आज मेरो लागि त मुन्टा पो पकाउन आँटेको थिएँ, दिदीले पकाएर चाहिँ म पनि खान्छु।
तेरो गफ र आर्सी बाबु चाहिँ हो।
के 3 किलो? म त यता त्यो भयो भनेर आएको त भात डढ्यो होला भनेर म त भात बसाइकन गएको थिएँ कि भात डढ्यो होला भन्दा कुद्दै आएको सब्जी पनि पाक्न आँटिसक्यो भन्नु बोल्दै थियो कि एकछिन केटाहरूले कल गरेर ए हो अब खाना खाने टाइम हुन आँट्यो, अब एकछिन पर्खिनुहोस् खाना खाऊँ, त्यहाँदेखि सुत्नुपर्छ है, सबैजना सँगै सुत्नुपर्छ। म्याम चाहिँ बिहारले नाङ्नु नसक्ने खालको झनै भयो। हड्डी हाल्यो भने चाहिँ तपाईँ र म दिदी भाइ होइन है।
हड्डी हाल्यो।
तर मलाई थाहा छ हालिदिन्छ होला है, मासु मात्रै हालिदिन्छ।
दुश्मन पो होला। लु।
म्याम खाने बेला भइसक्यो, कहाँ गएको? लु यो गेमर फेरि यहाँ हो खेलेको छ, लु आऊ खाइहाल।
उयो छोरा।
This is second round हाम्रो, भन्दा मेरो चाहिँ सेकेन्ड राउन्ड हो। सेकेन्ड चाहिँ मैले कराईमा सोधेको, यो पनि सोधिसकेँ, यो पनि खाइसकेँ, यहाँ पनि खाइसक्यो, चलिरहेछ यहाँ सबैजना खाइरहेको छ।
यसलाई मुन्टा लिएर आइज ल भनेको त कि।
एडभान्स मुन्टा।
कोही साह्रो परेछ, मासु चाहिँ बिगार्नु नबिगार है, मेरो मासु यहाँ मुनि ढुकिरहेछ।
मलाई दिइहाल भन्नु त खोज्छ।
ल साथीभाइहरू, माम पनि खायौँ अनि जस्ट बेडमा आइरहेछ। अन्त यसो आजको दिन यस्तो भयो, के भयो भयो। ल जे होस् तपाईँहरूलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। आज म यहीँ एन्ड गरिदिन्छु। अब भोलि के कसो हुन्छ I let you guys know, because मैले पनि त्यस्तो केही प्लान गरेको छुइनँ, हेरौँ के हुन्छ। So thank you so much each and every one of you for the love and support. अब आजको लागि चाहिँ यति नै। See you guys in my next video. Till then peace, bye bye, love you, good night, साराङ्गेयो।